हामी एकदमै त्रसित छौँ। हामी भरिसके थोरै थोरै गाह्रो भए पनि हस्पिटल जान चाहँदैनौँ। त्यो त्रसित हामी किन भयौँ भन्दाखेरि मान्छेमा एउटा त्रास फैलिसकेको छ मान्छेको सबैको मनमा।
ज़्यादा डर लगा था, मन कर रहा था कि मार दे साला जान से ही, इससे अच्छा। अब तो हाँ, अच्छा हुआ कि नहीं मारा।
अहिले त अच्छा, अहिले राम्रो भइरहेछ।
हाँ।
खै त अनि डबल भ्याक्सिन हानेको यही हो।
हाँ, भोसड़ी वाला खाली ये बेवकूफ़ बनाया है मादर भगत, फिर बेवकूफ़ बनाया है।
कस्तो लागिरहेको त अहिले क्वारेन्टाइनमा?
क्वारेन्टाइन त बिन्दास छ नि।
हामीलाई कोरोना लागेको हो त?
कोरोना खै लागेको हो कि खै के हो के हो।
जुङ्गा भाइ,
मलाई त पक्कै हो कोरोना।
के हो के हो नि कोरोना बढेर भाइ भिडियो अन्तिम हुन्छ कि तिम्रो लागि?
टुङ्गो छैन।
बा हाम्रो लागि अन्तिम हुन्छ कि भाइ यो भिडियो? के थाहा होइन। के भन्न चाहन्छ दुई शब्द? कोरोना के रहेछ त?
कोरोना अब त्यही रुवा मारी।
आफूलाई तिमीलाई पोजिटिभ देख्दाखेरि त्यतिखेर कस्तो भयो त, कस्तो अनुभव भयो?
त्यस्तो त खासै फिल त भएन मलाई चाहिँ।
मतलब है ल तँलाई पनि पोजिटिभ आयो केटा भन्दाखेरि कस्तो फिल भयो? झसङ्ग भयो कि
त्यस्तो मलाई त केही पनि भएन हौ।
त्यस्तो केही भएन है?
अँ, अहिले त मलाई कस्तो लाग्छ भने रुवा मारी जस्तो लाग्छ, यो रुवा मारी जस्तो लाग्छ।
वास्तै लागेन। अनि तिमी के भन्न चाहन्छौ? दुई शब्द राख नि त भाइ।
के भन्न चाहनु अब,
हँ, यताहरू भन्नु न।
मरिन्छ भने छिटै मर्ने हो, त्यसरी दुःख पाएर नबस्ने, त्यही त हो नि।
उसलाई चाहिँ अलिकति ज्वरोले धेरै सताइरहेछ, केही हुँदैन। भात अघि यति बजाइहाल्यो। अनि हामी चाहिँ यहाँनिर एकछिन हिँडौँ भनेर, कोठामा कति बस्ने होइन, कोठामा बस्दा बस्दा हैरान भइसक्यो नि।
मर्निङ एक्सर्साइज गर्दैछु।
एकछिन हिँडेर एक्सर्साइज पनि हुन्छ, अलिकति हावा पनि बाहिरको खाइन्छ भनेर तपाईँलाई बाहिर हेर्नुहोस् न यहाँनिर। हामी चाहिँ यहाँ आइपुग्यौँ अहिले। हाम्रो होस्टेलदेखि माथि पनि जङ्गल, तल पनि जङ्गल छ। अनि पासाङ के भन्न चाहन्छौ त अरू?
अरू त के भन्नु, अब अलि हल्का हल्का बिमारी छु, अलिकति ज्वरो भन्दा पनि हल्का घाँटी दुखाएको छ, खोकी लागेको छ, अरू त्यस्तो केही पनि छैन।
त्यस्तो केही छैन होइन?
बिन्दास बसिएको छ। कति काम मात्रै गर्नु यार, कहिले कहिले यसरी यसरी गर्नुपर्छ यार।
हामी चाहिँ अब हामीलाई पोजिटिभ आयो, त्यही भएर हामी रुममै सुरक्षित बसिरहेछौँ। त्यहाँदेखि यो भनेको चाहिँ हाम्रो रुमको अगाडिको बाटो हो। यहाँ अरू साथीहरू कोही छैन, फाल्टो साथीहरू, हामी मात्रै। आफूलाई हामी पनि आफै सुरक्षित बसेर हामीबाट अरूलाई पनि नसरोस् भन्ने उयोले मास्कहरू लगाएर हामी हाम्रै बाटो वरिपरि हिँड्दैछौँ। यहाँ आउँदैछ हाम्रो अर्को डन भाइ। भाइ के छ खबर?
ठिकै छ।
हँ, कस्तो लागिरहेछ?
कस्तो भन्नु, जेलमा परेको जस्तो।
हँ, तिमी त दादा भएर हिँडिरहेछौ त नि।
फोहोर फाल्न गएर
हो र, तिम्रो घर त कहाँ भाइ?
दाङ।
दाङ, दाङ तुलसीपुर। अनि तिमीलाई कोरोना पोजिटिभ देखायो, कस्तो लागिरहेछ? मतलब तिमीलाई सुरुमा भाइ, सुरुचोटि ल यो त तँलाई पनि भाइ कोरोना पोजिटिभ आयो भन्दाखेरि कस्तो फिल भयो ढ्याङ्गै?
एकदम गाह्रो हुँदो रहेछ। त्यस्तो केही थिएन, त्यस्तो केही भएन।
त्यस्तो केही भएन होइन? कस्तो थियो भने हामीलाई कुन दिन लाग्छ, हामीलाई कुन दिन पोजिटिभ देखाउँछ भन्दा भन्दै हामीलाई लागेको नि त।
डबल डोज भ्याक्सिन हानेको थिएँ नि,
हामीलाई अकस्मात एकैछिनमा हामीले सोच्दा पनि नसोची हामीलाई एकैचोटि लाग्यो भनेर भएको होइन होइन? हामीलाई कुन दिन लाग्न सक्छ है, कुन दिन लाग्छ है भन्दा भन्दै लागेको भएर त्यति डर भएन।
अनि डबल भ्याक्सिन पनि डबल डोज लगाएको थिएँ नि,
भ्याक्सिन पनि डबल हालेर त्यति डर भएन होइन?
त्यति डर भएन।
ठिकै छ। अनि अहिले हामी
ललनले त मन मनै म त मर्छु हिजो अस्ति केटाहरू थियो नि।
अनि के भन्ने, अरू त यस्तै हो,
हाम्रो
भाँचिएको छ। ले कैसा हो रहा है?
क्वारेन्टाइन कैसे बीत रहा है?
बहुत मस्त बीत रहा है और एक महीना बैठा दे। मजा ही आ गया।
तँलाई सुरुमा कस्तो अनुभव भयो? ओ लु, तँलाई पनि कोरोना लागेको छ है भन्दाखेरि
मुझे पूछ रहा है।
सुरुमा तँलाई लु कोरोना लाग्यो भन्दाखेरि कस्तो अनुभव भयो, कस्तो फिल भयो? डर लाग्यो कि वास्तै भएन?
डर बहुत ज़्यादा, बहुत ज़्यादा डर लगा था।
हाँ?
मन कर रहा था कि मार दे साला जान से ही, इससे अच्छा। अब तो हाँ, अच्छा हुआ कि नहीं मारा।
अहिले त अच्छा, अहिले राम्रो भइरहेछ।
हाँ।
खै त अनि डबल भ्याक्सिन हानेको यही हो?
हाँ, भोसड़ी वाला खाली ये बेवकूफ़ बनाया है मादर मतलब, सिर्फ बेवकूफ़ बनाया है।
म्यानमारबाट हो। हामी सँगै, हामीलाई कोरोना सँगै पोजिटिभ देखाएपछि हामीलाई सँगै राख्यो, उसलाई हामीलाई पनि। Ada oke?
Oke.
Sekarang oke?
Nah, sekarang Sedikit oke, ada teman sedikit.
Tak ada demam? Ada demam sikit. Yo, sana family sudah check up? Family sudah check up?
Oh, sudah
Family check up apa?
Hah?
Family sana udah oke? Family semua oke kan?
Ah.
Oke. ऊ चाहिँ म्यानमारबाट हो। अनि अब हाम्रो फाल्टै फाल्टै होस्टेल थियो पहिला त, अनि उसलाई पनि बिरामी भएदेखि चाहिँ सँगै राखेको छ। त्यही हो, हामी सबैलाई पोजिटिभ आएको जति हामी एकै ठाउँ छौँ। अनि त्यो कसैलाई ज्वरो घटी बढी घटी बढी ज्वरोहरू आइरहेछ। अनि मलाई पनि हल्का ज्वरोहरू आइरहेको छ। अनि सुत्दाखेरि चाहिँ धेरै टाउको दुख्छ। कस्तो लाग्यो भने सुरुमा भ्याक्सिन हानेपछि भ्याक्सिन हान्नलाई कति मरिहत्ते गरेर भ्याक्सिन हान्यो, भ्याक्सिन हानेर ठिक हुन्छ, भ्याक्सिन हानेर लाग्दैन भन्ने हामीलाई पनि त्यही महसुस गऱ्यौँ। सुरुमा त मान्छेले भ्याक्सिन हानेको मान्छे पनि मर्छ भन्ने, भ्याक्सिन हान्नु पनि डर लागिरहेको थियो। भ्याक्सिन पनि डराइ डराइ हानियो। भ्याक्सिन हानेर साइड इफेक्ट कसैलाई भएन, त्यस्तो इफेक्ट कसैलाई भएन, सबैलाई ठिकै भयो, राम्रै भयो। तर लास्टमा यसरी कोरोना पोजिटिभ देखाएपछि चाहिँ अनि भ्याक्सिन हानेको र नहानेको उस्तै रहेछ। अनि कस्तो फिल भयो भने भ्याक्सिन सायद पैसा कमाउनु नै रहेछ, भ्याक्सिन पैसा कमाउनुलाई नै गरेको रहेछ यो सबै खेती जस्तो फिल भयो। अनि त्यही हो, मान्छेहरू अलिअलि बिराम भयो, हस्पिटल गएपछि धेरै मान्छे कोरोना लागेर हस्पिटल जाने मान्छे धेरै मान्छे फर्केको छैन जस्तो लाग्छ मलाई चाहिँ। खै किन फर्किँदैन, के भएर फर्किँदैन त्यो चाहिँ थाहा भएन। तर हामी एकदमै त्रसित छौँ। हामी भरिसके थोरै थोरै गाह्रो भए पनि हस्पिटल जान चाहँदैनौँ। त्यो त्रसित हामी किन भयौँ भन्दाखेरि मान्छेमा एउटा त्रास फैलिसकेको छ मान्छेको सबैको मनमा। हस्पिटल गएपछि चाहिँ नर्मल मान्छेलाई पनि साह्रो बनाएर मर्न सक्छ, मर्ने वातावरण बन्न सक्छ भनेर चाहिँ प्रायः मान्छे हस्पिटल जानु पनि डराउँछन्। प्रायः मान्छे बिरामी भएपछि हस्पिटल जानुपर्छ भन्ने सोच हुन्छ भने यो कोभिड-19 सुरु भएपछि चाहिँ हस्पिटल जानु अलिक डरेर अवस्था छ। त्यही हो, अब हामीलाई ठिक हुँदैछ। अहिले हाम्रो पाँचौँ दिन भइरहेछ होम क्वारेन्टाइनको। आशा छ सबै हामी सकुशल सबै चाँडै निको हुनेछौँ। के कस्तो हुँदै गर्छ म हजुरहरूलाई अपडेट गराउँदै गर्छु।